पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔँ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौँ। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, भर्खरै आउनु भएको छ शिवराज नगरपालिका चन्द्रौटा कपिलवस्तुमा।
हजुर,
अब तपाईँ कसरी अगाडि बढ्ने, यो नगरपालिकालाई कसरी अगाडि बढाउनु पर्छ, परिवर्तन केही हुन्छन्, के सोच्नु भएको छ सर?
खास गरी हामी कर्मचारीहरूले, म चाहिँ कर्मचारीको प्रमुख प्रशासनिक अधिकृत, हामीले चाहिँ खास गरी नगरसभाले निर्णय गरेका नीति तथा कार्यक्रम र वार्षिक योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने हो। त्यो कार्यान्वयनका लागि हामीले चाहिँ खास गरी स्रोतको चाहिँ अत्यधिक उपयोग गर्ने गरी, बजेटलाई चाहिँ अत्यधिक अधिकतम उपयोग गर्ने गरी चाहिँ कार्यक्रम गर्ने। त्यसका लागि चाहिँ मैले सबै शाखाहरूलाई कार्ययोजना पेस गर्न भनेको छु। त्यो कार्ययोजना अनुसार हामीले चाहिँ मासिक रूपमा शाखा प्रमुखहरूको अथवा तथा वडा सचिवहरूको समेत संलग्न गरी मासिक बैठक गर्छौँ। त्यसमा अघिल्लो महिनाको प्रगति विवरण र आगामी महिना चाहिँ गर्ने कार्यक्रमहरूको चाहिँ योजना पेस गर्ने हरेक महिना, र अघिल्लो महिनामा चाहिँ प्रस्ताव गरेका योजना अनुसार चाहिँ कार्यान्वयन भए नभएको समीक्षा गर्ने, अनि त्यसरी चाहिँ मासिक रूपमा बैठकबाट खास गरी हाम्रा नगर सभाले निर्णय गरेका कार्यक्रम तथा योजनाहरूलाई चाहिँ अगाडि बढाउने र थप केही नगरको आर्थिक सामाजिक विकास, यसको चाहिँ राजस्व अभिवृद्धि र पूर्वाधार विकासमा चाहिँ अलिकति गुणस्तर कायम गर्नलाई कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले त्यसमा पनि वर्कआउट गरेका छौँ। त्यो सँगै खास गरी कर्मचारीहरू चाहिँ सशक्त नभएसम्म कुनै पनि काम, कुनै पनि योजना राम्रोसँग कार्यान्वयन हुन सक्दैन। त्यसका लागि चाहिँ हामीले कर्मचारीको क्षमता अभिवृद्धि का साथसाथै हामीले चाहिँ थप नवप्रवर्तन कसरी गर्न सकिन्छ, जस्तो जनतालाई दिन पर्ने सेवाहरू चाहिँ कसरी सहज रूपमा दिन सकिन्छ, त्यसका लागि चाहिँ हाम्रो नागरिक सेवा केन्द्र पनि हाम्रो सञ्चालनमा छ। नागरिक सेवा केन्द्रमा सबै सुविधाहरू चाहिँ हामीले राखेका छौँ। ती सुविधासँगै नागरिकलाई दिनुपर्ने सेवाहरू चाहिँ सहज ढङ्गले दिने र विकास निर्माणका र अन्य योजनाहरूलाई चाहिँ समयमै प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि चाहिँ हामी कटिबद्ध भएर अगाडि बढेका छौँ।
तपाईँहरूले नीति तथा कार्यक्रम ल्याइसक्नु भएको छ होला, बजेट पनि आइसकेको अवस्था यो आर्थिक वर्षलाई भनेर यो आर्थिक वर्षमा शिवराज नगरपालिकाले विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिन्छ, कसरी अगाडि बढ्ने?
खास गरी शिवराज नगरपालिकाले गत साल चाहिँ शिक्षामा अलिकति बढी फोकस गरेर देशमै पहिलो जस्तो लाग्छ मलाई निःशुल्क शिक्षा, कक्षा 12 सम्म निःशुल्क शिक्षा भनेर चाहिँ पोहोर सालदेखि लागेका छौँ। र हामीले चाहिँ अहिले अधिराज्यभरि हेर्ने हो भने शिक्षा क्षेत्रमा पर्सेन्टेजका आधारमा, उसका आधारमा त अरूमा होला, पर्सेन्टेजका आधारमा सबैभन्दा बढी विनियोजन गर्ने, बजेट विनियोजन गर्ने नगरपालिका पनि शिवराज नगरपालिका हो, जहाँ कक्षा 12 सम्म सबै कुराहरू चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले शिक्षामा गर्दै आएका छौँ। र यो वर्ष चाहिँ खास गरी स्वास्थ्यलाई अलिक बढी फोकस गरेका छौँ, किनभने मानव विकास बिना अन्य विकासहरू चाहिँ अधुरो हुन्छ। त्यसका लागि चाहिँ शिवराज नगरपालिकाले अहिले चाहिँ स्वास्थ्यलाई अलिकति बढी फोकस गरेर स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले के के गर्न सक्छौँ भनेर चाहिँ गरेका छौँ। हामीले चाहिँ करिब सबै ठाउँमा एम्बुलेन्स सेवाहरू छ, सुत्केरीहरूलाई चाहिँ निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउँदै आएका छौँ। त्यस्तै मृगौला पीडितहरूलाई बुटोल जानसम्म चाहिँ निःशुल्क सवारी साधन सुविधा पनि गर्दै आएका छौँ। त्यस्तै शिवराज नगरवासीहरूमा लाई ब्लडको आवश्यकता भएर ब्लड चलाउने अवस्थामा चाहिँ बुटोलको रेड क्रसको रक्त सञ्चार केन्द्र छ, त्योसँग समन्वय गरेर शिवराज नगरवासीको त्यो ब्लडको पैसा चाहिँ नगरपालिकाले बेहोर दिने गरेको छ। त्यस्तै यहाँ हाम्रो आधारभूत स्वास्थ्य केन्द्र छ, त्यो आधारभूत स्वास्थ्य केन्द्रलाई चाहिँ हामीले अपग्रेड गरेर अहिले त्यसमा चाहिँ हामीले चाहिँ यो 24 घन्टा सञ्चालन हुने आकस्मिक सेवा पनि सञ्चालन हुने गराएका छौँ। त्यस्तै पोस्टमार्टम पनि यहीँबाट गर्ने भनेर चाहिँ तयारी भइरहेको छ। त्यस्तै यो क्षयरोगको चाहिँ त्यो औषधिले रेसिस्टेन्ट गर्ने क्षयरोगको पनि यहीँ परीक्षण हुने र औषधि पनि यहीँबाट चाहिँ सञ्चालन हुने गरी यो प्रदेशमा चौथो स्वास्थ्य संस्थाको रूपमा चाहिँ यसलाई अपग्रेड गरेका छौँ। अरू 3 ठाउँ छ, हाम्रो स्वास्थ्य यो आधारभूत स्वास्थ्य केन्द्रलाई चाहिँ चौथो रूपमा गरेका छौँ। त्यस्तै निःशुल्क सशुल्क फार्मेसी पनि सञ्चालन गरेर 24 घन्टा चाहिँ स्वास्थ्य सेवामा चाहिँ अलिक बढी फोकस छ। यो वर्ष चाहिँ स्वास्थ्यमा अलिक बढी फोकस चाहिँ गरेका छौँ हामीले।
नेपालभरिका धेरै पालिकाहरूले प्राथमिकताका क्षेत्र भनेर शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधारलाई मात्रै दिएको देखियो। तपाईँहरूले हेर्नुपर्ने यी क्षेत्र मात्रै होइन, अन्य क्षेत्रहरू पनि छन्। यसरी चार पाँचवटा क्षेत्रलाई मात्रै प्राथमिकता दिँदा अन्य क्षेत्रहरू विकास गर्न अलिक सकिन्न कि सर, के मान्नु भएको छ?
होइन, त्यो होइन। खास गरी शिक्षा र स्वास्थ्य भनेको आधारभूत स्तम्भ हो विकासको लागि। मानव विकास बिना कुनै पनि विकास चाहिँ अधुरो रहन्छ। तपाईँहरूले चाहिँ सडक चिल्लिया छन् तर मानिसहरू चाहिँ बिरामी भयो अथवा शिक्षित भएन भने त्यो देशको अवस्था चाहिँ अथवा त्यो शिक्षा राम्रो भएन भने त्यो अगाडि बढ्न सक्दैन। त्यो हुनाले चाहिँ शिक्षा स्वास्थ्यलाई प्राथमिकता राखेको, तर अरू क्षेत्र छोड्ने भनेको चाहिँ होइन। अरू क्षेत्र हामीले सँगसँगै लिएर गएका छौँ। अरू समाज कल्याणका कुराहरू भयो, अरू लैङ्गिक हिंसा न्यूनीकरण, बालबालिकाको क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ हामी अरू क्षेत्र छोडेको भन्ने चाहिँ तिनलाई प्राथमिकता राख्नुको अर्थ चाहिँ अरू क्षेत्र छोड्ने भनेको होइन। अरू क्षेत्र सँगसँगै लाँदै तिनलाई चाहिँ थप फोकस गरेर ती क्षेत्रमा चाहिँ अलिकति बढी सुधार गर्ने भनेर चाहिँ लागिरहेका छौँ।
तपाईँहरूको पालिकामा धेरै इन्डस्ट्री फ्याक्ट्रीहरू रहेका छन्, उद्योगहरू रहेका छन्, ती उद्योगहरूले धेरै प्रदूषण पनि गरेका छन्। त्योतर्फ नगरपालिकाको के छ ध्यान आकर्षण र नदीजन्य पदार्थको विषयमा नगरपालिकाको धारणाको बारेमा भनिदिनुहोस्।
खास गरी यो क्षेत्रमा भएका उद्योगहरू चाहिँ मापदण्ड अनुसार सञ्चालन हुनुको लागि आइई गरेर मात्र सबै कुराहरू चाहिँ प्रदूषणको सबै मापदण्ड पुर्याएर मात्र चाहिँ उद्योगहरू चाहिँ उद्योग विभागमा दर्ता हुन्छ, त्यो अनुसार नै भएका छन्। र उनीहरूले चाहिँ खास गरी करको दायरामा ल्याउन हामीले अलिकति बढी फोकस गरेका छौँ। र एउटा चाहिँ मेयर रोजगार कार्यक्रम अन्तर्गत यो क्षेत्रमा सञ्चालन हुने उद्योगले कम्तीमा 50% रोजगारी चाहिँ सम्भव भएसम्म, अब सबै खाले रोजगारी सबै सेक्टरको सबै क्षमता चाहिने त अहिले सबै सम्भव नहुन सक्छ, तर कति सम्भव हुन्छ ती क्षेत्रमा चाहिँ कम्तीमा 50% रोजगारी चाहिँ स्थानीय शिवराजवासीलाई चाहिँ दिनुपर्ने भनेर चाहिँ एउटा मेयर रोजगार कार्यक्रम पनि अगाडि सारेका छौँ। त्यस्तै अर्को विषय चाहिँ यो नदीजन्य पदार्थको विषयमा हजुरले सोध्नुभयो। त्यो नदीजन्य पदार्थ चाहिँ हाम्रो नगरपालिकाको मुख्य आम्दानीको स्रोत हो। यद्यपि त्यसलाई चाहिँ हामीले त्यसबाट वातावरणीय परीक्षण गरेर त्यहाँबाट चाहिँ वातावरणलाई असर नपुग्ने गरी निकाल्न मिल्ने परिणाम आइ गरेर हामीले ठेक्का चाहिँ लगाएका छौँ। तर अहिले चाहिँ अलिकति आर्थिक मन्दीको कारण हामीले चाहिँ धेरै ठेक्का खोलेकोमा एउटा मात्र लागेको छ, अरू थप प्रोसेसमा चाहिँ लैरहेका छौँ हामीले।
यो नगरपालिका शान्ति सुरक्षाको दृष्टिकोणले धेरै संवेदनशील छ भन्ने कुरा छ नि सर, यो शान्ति सुरक्षालाई तपाईँहरूले कसरी लिनुभएको छ?
शान्ति सुरक्षा खास गरी कार्यक्षेत्र चाहिँ गृह मन्त्रालय र यस अन्तर्गतका सुरक्षा निकायको उसमा चाहिँ रहन्छ, तर त्यसलाई चाहिँ समन्वय गर्नलाई हामीले खास गरी प्रहरीहरूसँग समन्वय गर्ने, जिल्ला प्रशासन कार्यालयसँग समन्वय गर्ने, उनीहरूलाई चाहिँ खास गरी चाहिँ आर्थिक सपोर्ट नगरपालिकाले गर्न सक्ने वडाबाट नगरबाट ती सपोर्टहरू चाहिँ हामीले चाहिँ उनीहरूको उसमा चाहिँ सपोर्ट गरेर शान्ति कायम गर्नका लागि चाहिँ पनि हामीले चाहिँ सहकार्य गर्दै आएका छौँ।
बजार व्यवस्थापनका लागि के गरिएको छ? फोहोर व्यवस्थापनका लागि के गर्नु भएको छ? लाइटका कुराहरू हुन्छन्, ट्राफिकका कुराहरू हुन्छन्, सीसीटीभी क्यामेरा कुराहरू हुन्छन्, छाडा चौपायाको समस्याहरू पनि होला। के छ हाम्रो नगरपालिकामा?
यहाँ यो खास गरी यी तराईका अझ हाइवे पर्ने नगरपालिकाहरूमा छाडा चौपायाको एकदमै धेरै समस्या, त्यो समस्या समाधान गर्न खास गरी जिल्ला अदालत कपिलवस्तुबाट पनि छाडा चौपाया व्यवस्थापन गर्ने भनेर आएकोले भर्खरै मात्र हिजो मात्रै हामीले चाहिँ परामर्श उसबाट हुने गरी 4 जना त्यो गाई चाहिँ हटाउने, नगर प्रहरी अहिलेसम्म नियुक्ति भएको छैन, नगर प्रहरी नियुक्ति भएसम्म नभएसम्म र अन्य व्यवस्था नभएसम्मका लागि चाहिँ त्यो कम्तीमा चाहिँ त्यो छाडा चौपायाका कारण हुन सक्ने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्नका लागि हामीले चाहिँ त्यो गाईहरूलाई चाहिँ व्यवस्थापन गर्नलाई 4 जनालाई चाहिँ हामीले दैनिक ज्यालादारीमा चाहिँ राखेर त्यो व्यवस्थापन गर्दै आएका छौँ। त्यस्तै बजार व्यवस्थापन मात्र बजार अनुगमन हामीले अस्ति भर्खरै मात्र 2-3 दिन बजार अनुगमन गरेर खास गरी यो म्याद सिद्धिएका अथवा मापदण्ड नभएका सरसफाइ नगरेका तिनीहरूलाई चाहिँ सचेत गराउने कारबाही गर्ने काम पनि गरेका छौँ। त्यस्तै कतिपय चाहिँ गुनासोको आधारमा हामी त्यो सेड्युल मात्रै होइन अनसेड्युल रूपमा पनि हामीले अनुगमन गर्ने गरेका छौँ। फोहोर मैला व्यवस्थापनका लागि चाहिँ खास गरी हामीले एउटा ठेकेदारसँग सम्झौता गरेर उसले चाहिँ केही कर चाहिँ उठाउने अनि त्यसको लागि चाहिँ केही चाहिँ उसलाई चाहिँ हामीले थप छुट्टै चाहिँ उसले राजस्व चाहिँ यहाँ बुझाउने र केही चाहिँ नगरपालिकाले उसलाई चाहिँ फोहोर व्यवस्थापन गरे बापत हामीले चाहिँ दिने गरेर फोहोर मैलाको व्यवस्थापन गर्दै आएका छौँ। यद्यपि हुनसक्छ केही समस्याहरू पूर्ण त नहुन सक्छ, तर नगरपालिकाले आफ्नो सक्दो क्षमताले भ्याएसम्म गर्दै आएको छ। यद्यपि सुधारका पक्ष चाहिँ अझै पनि बाँकी चाहिँ छन्।
समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ। यो पाटो कसरी अगाडि बढेको छ र अनुदान दिँदा पनि तपाईँहरूले आफ्ना नजिककालाई दिने, जनप्रतिनिधिहरूले पनि आफ्ना नजिकका व्यक्तित्वहरू, सङ्घ संस्थाहरूलाई विशेष प्राथमिकतामा राख्ने यस्ता कुराहरू छन् नि सर, के भन्नुहुन्छ?
खास गरी समन्वयको पाटोको कुरा गर्दा हाम्रो संविधानले नै सहकारीमूलक सङ्घीयता भनेको छ। तिनै तहको सरकारको सङ्घ, प्रदेश र स्थानीय तह,
र डुप्लिकेसन पनि हुन्छन् भन्ने कुरालाई पनि जोड दिएँ।
म भन्दैछु, तीन तहको समन्वय बिना कुनै पनि काम राम्रोसँग अगाडि बढ्न सक्दैन र स्थानीय तहहरू खास गरी स्रोत साधनमा प्रदेश र सङ्घमा चाहिँ निर्भर हुनुपर्ने अवस्था अझै पनि छ। शिवराज नगरपालिकाको पनि आन्तरिक आम्दानी त्यस्तो धान्न सक्ने धेरै ठुलो आन्तरिक आम्दानी छैन। त्यसकारण समन्वयको पाटो हामीले चाहिँ खोजिरहेका छौँ, तर यद्यपि स्थानीय तहले चाहे जस्तो समन्वय सहकार्य अलिक कम भएको हो कि भन्ने महसुस चाहिँ हामीलाई हुन्छ। अरू अनुदानको पाटो वितरणमा हजुरले भन्नुभएको चाहिँ खास गरी लाभग्राहीहरू छनौट गर्दा केही राजनीतिक आग्रह पूर्वाग्रह हुनसक्छ भन्ने विषय हो। त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्न लागि वडाबाट वडा समितिको निर्णय अनुसार लाभग्राही माग गर्ने, हाम्रो शाखाबाट चाहिँ कम्तीमा कृषकहरू नछुट्ने गरी, कृषककोला छ भने नछुट्ने गरी त्यसरी हुन्छ, त्यसरी गर्ने गरी चाहिँ हामीले गर्दै आएका छौँ। यसका लागि चाहिँ खास हामीले दिन खोजेको सेवा सुविधा अथवा अनुदान चाहिँ सम्बन्धित लाभग्राहीमा पुगोस् भन्नेमा हामी चाहिँ सचेत छौँ।
आर्थिक पारदर्शिता र सुशासन भनेको ठुलो कुरो हो, यसलाई कसरी लिनु भएको छ? तपाईँ आइसकेपछि कसरी अगाडि बढ्छ यी विषयहरू?
खास गरी कुनै पनि संस्था अगाडि बढ्नको लागि आर्थिक पारदर्शिता सुशासन महत्त्वपूर्ण स्तम्भ हुन्। त्यसका लागि चाहिँ हामीले हुन सक्ने जस्तो खर्चको न्यूनीकरण, कहाँ कहाँनिर कसरी चाहिँ कुन क्षेत्रमा खर्च भइरहेको छ त्यसका आधारमा चाहिँ कतिपय चाहिँ हाम्रो कानुन कार्यविधिले नमिल्ने कुरामा पनि भइरहेको कुराहरूमा चाहिँ ती कुराहरू जनप्रतिनिधिबाट आउँदा पनि हामीले रोक्ने र सम्झाउने, खास गरी उहाँहरूले पहिला बुझ्नुहुन्न, सम्झाउने, कानुन अनुसार यसरी गर्नुपर्छ भनेर सम्झाउने त्यो काम चाहिँ गरेर आएका छौँ भने कर्मचारीहरूलाई पनि खास गरी स्वीकृत मापदण्ड, कार्यविधि, ऐन कानुनको परिधिभित्र रहेर मात्रै खर्च गर्ने गर्दै आएका छौँ हामीले। त्यो हुनाले चाहिँ हाम्रो खास गरी अहिले चाहिँ बेरुजूको भल्युम पनि अन्य पालिकाहरूको तुलनामा कपिलवस्तुमा चाहिँ कम रहेको भनेर चाहिँ मैले सोधेको थिएँ, म अझै बुझ्न त बाँकी छ, त्यो अवस्था चाहिँ छ शिवराज नगरपालिकामा।
भावी सोच योजना के रहन्छ नगरपालिकाको र तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भविष्यमा?
यो नगरपालिकालाई नमुनायुक्त नगरपालिका बनाउनको लागि के गरिनुपर्छ?
खास गरी नगरपालिकालाई नमुना बनाउनको लागि नगरपालिकाले प्रदान गर्ने सेवा सुविधा जनताले सरल तरिकाले पाउनु पर्यो, सरल र सहज तरिकाले पाउनु पर्यो र विकास निर्माणका कामहरू चाहिँ दिगो र गुणस्तरीय हुनु पर्यो। त्यसका लागि चाहिँ हामीले खास गरी विकास निर्माणलाई अलिकति गुणस्तरीय बनाउनको लागि हामीले नै ल्याब स्थापना गर्ने कि भनेर अहिले त बजेट विनियोजन गरेको छैन, पछि हिउँदे सभाबाट गर्ने कि भनेर चाहिँ हामी वर्कआउट गरिरहेका छौँ। खास गरी पूर्वाधारलाई चाहिँ गुणस्तरीय बनाउन र सेवा सुविधालाई चाहिँ नगरपालिकाले प्रवाह गर्ने सेवालाई चाहिँ प्रभावकारी बनाउनलाई मैले निरन्तर हाम्रो कर्मचारी साथीहरूलाई तपाईँहरूले चाहिँ कुनै पनि जनताले यहाँ आएर कर्मचारीका कारण चाहिँ फर्किनु हुँदैन र उनीहरूलाई चाहिँ केही प्रक्रिया नपुगेको छ भने प्रक्रिया पुर्याउन लगाएर हो भने काम चाहिँ कुनै पनि व्यक्तिको काम चाहिँ कसरी बन्दैन होइन कि कसरी बन्छ भनेर कर्मचारीले त्यसरी सहजीकरण गर्नुपर्छ र कुनै पनि व्यक्ति चाहिँ नगरपालिकाबाट प्रदान गर्ने सेवाप्रति सन्तुष्ट भयो भने मात्रै त्यो शासनको वैधता त्यति बेला स्थापित हुन्छ र नगरपालिकाप्रति त्यति बेला चाहिँ नागरिकहरू सन्तुष्टि हुन्छन्। त्यो लेभलमा चाहिँ जानलाई हामी सबै चाहिँ लागेका छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद सर।